आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट एजुकेसनल साइकोलोजी शिक्षा मनोविज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई युनिट 2, जसमा चाहिँ मानव वृद्धि र विकास ह्युमन ग्रोथ एन्ड डेभलपमेन्ट भनेर युनिट 2 मा चाहिँ रहेको छ। र यो युनिट 2 को चाहिँ पहिलो टपिक यो विकासात्मक मनोविज्ञानको अवधारणा कन्सेप्ट अफ डेभलपमेन्टल साइकोलोजी भन्ने यो टपिक रहेको छ। यो टपिकको चाहिँ मेन मेन पोइन्टहरू आज म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। विकासात्मक मनोविज्ञानको अवधारणा, कन्सेप्ट अफ डेभलपमेन्टल साइकोलोजी। र तपाईहरुले चाहिँ मैले यो यसरी भन्दै गर्दाखेरि तपाईले यो नोटहरू मेन मेन पोइन्टहरू भिडियोलाई पज गर्दै पनि आफ्नै तरिकाले यसलाई नोट गर्न सक्नुहुन्छ। मैले तपाईलाई यो पढेर सुनाउँछु, म तपाईलाई चाहिँ पढेर सेयर गर्नेछु ताकि तपाईलाई चाहिँ सुनेर पनि तपाईले चाहिँ धेरै कुराहरू चाहिँ बुझ्न सक्नुहुनेछ। र तपाईले मैले नभन्दै गर्दाखेरि पनि यो नबोल्दै गर्दाखेरि पनि तपाईले भिडियोलाई पज गर्दै गरेर पनि यसलाई तपाईले चाहिँ नोट गर्न सक्नुहुन्छ। जसरी तपाईलाई सजिलो लाग्छ त्यसरी तपाईले चाहिँ यसलाई नोट गर्नुहोस्। र मुख्य कुरा चाहिँ जुन टपिक मैले तपाईलाई सेयर गरिरहेको हुन्छु यो मेन यो टपिकलाई चाहिँ तपाईले चाहिँ व्याख्या गर्न चाहिँ तपाईले चाहिँ सक्नुहोस् अथवा यो टपिकको बारेमा चाहिँ लेख्न सक्ने चाहिँ तपाईले चाहिँ हुनुहोस्। हुन्छ, म यसलाई पढेर म तपाईलाई चाहिँ सेयर गर्नेछु। विकासात्मक मनोविज्ञान मनोविज्ञानको त्यो शाखा हो जसले मानव विकासका बारेमा अध्ययन, विश्लेषण र व्याख्या गर्दछ। मानव विकास भनेको गर्भधारणदेखि मृत्युसम्मको अवधिमा मानिसमा आउने व्यवहारिक परिवर्तन हो। मानिसको शारीरिक, मानसिक, संवेगात्मक, शैक्षिक, सांस्कृतिक सबै किसिमको विकासको अध्ययन मानव विकास हो। वृद्धि र विकास दुवै पक्षको परिवर्तनको अध्ययन विकासात्मक मनोविज्ञानले गर्दछ। गर्भधारणदेखि मृत्युसम्मका अवस्थामा मानिसको वृद्धि र विकासको अध्ययन गर्ने शास्त्रलाई विकासात्मक मनोविज्ञान भनिन्छ। बाल मनोविज्ञान, किशोर मनोविज्ञान र वयस्क मनोविज्ञानको समग्र रूप विकासात्मक मनोविज्ञान हो। आमाको गर्भमा बालकले प्रवेश गरेको अवस्थाबाट गर्भभित्र रहँदासम्म र जन्म पश्चातका नवजात अवस्थाबाट मृत्युसम्मका अवस्थामा व्यक्तिका शारीरिक र मानसिक विकासमा देखा पर्ने परिवर्तनहरूको अध्ययन गर्ने शास्त्रलाई विकासात्मक मनोविज्ञान भनिन्छ। गर्भधारणबाट मृत्युसम्मका मानिसहरूको व्यक्ति व्यक्तिको एकल र साझा परिवर्तनहरूको अध्ययन गर्नु विकासात्मक मनोविज्ञानको अध्ययन क्षेत्र हो। मनोवैज्ञानिक हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका उद्देश्यहरू। एक विकासात्मक अवस्थाबाट अर्को अवस्थामा जाँदा व्यक्तिको रूपसँग व्यवहार, चाख र लक्ष्यमा देखा पर्ने उमेर अनुसारको विशेष परिवर्तनहरू र साझा परिवर्तनहरू के के हुन्छन् भन्ने पत्ता लगाउनु, उमेर अनुसार परिवर्तनहरू कहिले आउँछन् भनी पत्ता लगाउनु, के कस्ता कारणहरूले परिवर्तनहरू आउँछन् पत्ता लगाउनु, देखा परेका परिवर्तनहरूले व्यवहारमा कसरी प्रभाव पार्दछ भन्ने पत्ता लगाउनु, परिवर्तनहरूलाई अगाडिबाटै बताउन, भविष्यवाणी गर्न सकिन्छ कि सकिँदैन पत्ता लगाउनु, परिवर्तनहरू व्यक्तिगत र सर्वमान्य के हुन् पत्ता लगाउनु आदि। यो चाहिँ विकासात्मक मनोविज्ञानको चाहिँ यो उद्देश्य चाहिँ रहेको छ। विकासात्मक मनोविज्ञानले चाहिँ के गर्दछ भन्ने कुरा चाहिँ यो उद्देश्य रहेको थियो। र यो चाहिँ यति नै रहेको छ यो विकासात्मक मनोविज्ञानको अवधारणा। खासमा यो विकासात्मक मनोविज्ञान भनेको के हो भन्ने कुरा चाहिँ यो छोटो नोट रहेको थियो। तपाईँले चाहिँ यसलाई नोट गर्नुहोस्।
र नोट गरिसकेपछि यसलाई तपाईँले चाहिँ याद गर्नुहोस्, बुझ्ने गरेर यो पोइन्टहरू मेन मेन पोइन्टहरू हुन्, याद गर्नुहोस् र तपाईँले यो टपिकलाई लेख्नको निम्ति प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यस्तै यस्तै टपिकहरूमा यो युनिटको मेन मेन टपिकहरूलाई, मेन मेन पोइन्टहरूको नोट म तपाईँहरूलाई चाहिँ आउने समयमा सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।